बस्छन् बगदादमा। बगदाद भन्ने सहर खोलाको किनारामा छ। त्यस्तै न्युयोर्क 2 करोड मान्छेको बसोबास छ, न्युयोर्क खोलाको किनारमा छ। खोलाको किनारमा जहाँ मान्छे छतमा बसेर माछा मार्छन्, भएको छ त त्यहाँ। अनि यो बागमती चाहिँ किन बस्नु नहुने? म सुन्छु विभिन्न मानिसहरू प्रधानमन्त्रीदेखि अरूले, तपाईँहरूको सुरक्षा हुँदैन नि त, तपाईँ आफ्नो सुरक्षा सोच्नुहोस्, अर्काको सुरक्षा तपाईँले गर्ने होइन, तपाईँले गर्ने काम चाहिँ तपाईँले नगरेको त्यो के हो? फ्लड वाल बनाइदिनुहोस् न, पर्खाल बनाइदिनुहोस्। संसारमा ब्याङ्ककले कसरी खोलाको किनारामा बस्ती बसाल्यो, सिकागोले कसरी बसाल्यो, न्युयोर्कले कसरी बसाल्यो, टोकियो र साङ्घाईले खोलाको किनारमा बस्ती कसरी बसाले। हाम्रो प्रधानमन्त्री त हेरेको, उहाँ आफै स्ट्रक्चरल इन्जिनियर भन्नुहुन्छ, उहाँले हेर्नु पर्दैन। तपाईँ फ्लड वाल बनाइदिनुहोस् न, सुरक्षित भइहाल्छ नि बस्ती। सिम्पल। तपाईँले बागमती किनारा सफाइको नाउँमा 15 अर्ब खर्च गरिसक्नु भएको छ यो 4-5 वर्षमा। 15 अर्ब बागमती किनारको प्लास्टिक झिक्ने नाउँमा 15 अर्ब खर्च गर्न सक्ने सरकारले 25 किलोमिटरको बागमतीको करिडोर रिटेनिङ वाल बनाउन सक्दैन, फ्लड वाल बनाउन सक्दैन। कति पैसा खर्च हुन्छ त्यसमा? फ्लड वाल बनाइदिनुहोस् न, किनारामा मान्छे बस्छन्। हटाउनु, नो रिलोकेसन, रिलोकेसन गर्नु पर्दैन। ती मान्छेलाई ती राख्दा हुन्छ। किन ती राख्दा हुन्छ भने ती मान्छेले फोहोर गरे, ती मान्छेको कारणले हाम्रो बस्तीलाई अशान्ति भयो भनेर कसैले निवेदन हालेको छैन। ती मान्छेको कारणले कतै गडबड उत्पन्न भयो, समाजमा अशान्ति भयो, कसैले भनेको छैन। अनि हटाउनु पर्यो चाहिँ किन? रिलोकेसन किन गर्ने? मैले भने रिलोकेसनको आवश्यकता छैन। ती मान्छे जहाँ बसेका छन् ती बस्छन्। तिनको लागि अब गर्ने के हो? तपाईँ सुन्दर हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ, ब्युटिफुल हुनुहुन्छ, तपाईँलाई झुत्रे झाम्रे मन परेन भने तिनलाई ब्याङ्कले लोन दिनुहोस् न, तपाईँको सरकार छ, लोन दिन भन्नुहोस् न, 10-10 लाखको लोन दिन भन्नुहोस्, इन्डिभिजुअल ग्यारेन्टी बसेर सुन्दर राम्रो चिटिक्क परेको घर बनाउँछन् तिनले। त्यहाँ बाथरुम बनाइदिनुहोस्, फ्लड वाल बनाइदिनुहोस्, सहर त साह्रै सुन्दर भइहाल्छ नि। त्यसैले हेर्नुहोस्, नेचरको ब्युटी भनेको मान्छेको कारणले आउने हो ब्युटी। जुन ठाउँमा मान्छे बस्छन्, मान्छे बसेको सहर चाहिँ ब्युटिफुल हुने हो। मान्छे बिनाको सहर ब्युटिफुल हुँदैन, सुन्दर सहर गनिँदैन। काठमाडौँभन्दा धेरै ठाउँ सुन्दर होलान्, तर काठमाडौँ मान्छे बसेको कारणले यसको सुन्दरता एड भएको हो, थपिएको हो। यो प्रिभिलेज हो ह्युमनको। हामीले त्यो कुरा बुझ्नुपर्छ है पर्दैन। त्यसैले एक सूत्रीय कुरा गरेर तपाईँको सुरक्षाको लागि भन्दै तपाईँ आफ्नो काम गर्नुहोस्, फ्लड वाल नबनाइदिने। तपाईँले किनाराका बस्तीहरूलाई सुरक्षा गर्नको लागि फ्लड वाल एक मात्रै 25 किलोमिटरको करिडोर छ बागमतीको, त्यसमा फ्लड वाल बनाइदिनुहोस्। तपाईँको 2-4 करोड, 10 करोड, 20 करोडमा हुन्छ। तपाईँले प्लास्टिक बोक्न 10 अर्ब 15 अर्ब खर्च गर्ने अनि फ्लड वाल बनाउन किन नसक्ने? मान्छेको सुरक्षा किन गर्न नसक्ने? अनि एउटा नागरिकलाई 10-10 लाख लोन दिने हो भने घर बनाउँछ, उसलाई त्यो दिन किन नसक्ने? अनि मान्छे हटाउने? म छक्क पर्छु। काठमाडौँ साथीहरू, काठमाडौँ कुनै पनि मूल्यमा मेट्रो सिटी होइन। यो काङ्ग्रेस र कम्युनिस्टले खाने दाउ हो हिजो, आज रास्वपाले खान खोज्दैछ, त्यति हो। मेट्रो सिटी हुनको लागि कम्तीमा 1 करोड पपुलेसन हुनुपर्छ। काठमाडौँको पपुलेसन कति हो? 9 लाख। डाटा हेर्नुहोस्, 9 लाख भएको एउटा टाउन मेट्रो सिटी हुन्छ? अब यसलाई रियल मेट्रो सिटी बनाउन म तपाईँहरूलाई भन्छु, काठमाडौँको सिंहदरबारलाई केन्द्रमा मानेर 100 किलोमिटरको पेरिफेरीमा यो काठमाडौँ सहरलाई एक्सप्यान्ड गरौँ, बल्ल 1 करोड जति पपुलेसन हुन्छ हाम्रो। अनि 100 किलोमिटरको पेरिफेरी गर्दाखेरि उतातिर बट्टारसम्म आइपुग्छ, बट्टार विदुरसम्म जान सकिन्छ, यता पाँचखाल धुलीखेल बनेपा पनौती यतासम्म जान सकिन्छ, यता हेटौँडासम्म जान सकिन्छ, यता मेलम्चीसम्म जान सकिन्छ। यो सम्पूर्ण काठमाडौँ हुन्छ। अनिखेरि हो, यो सम्पूर्ण काठमाडौँमा नेपालको 2.5 करोड पपुलेसन टप्लक्क ल्याएर ल्याउन सकिन्छ, राख्न सकिन्छ। अनि एउटा मेट्रो सिटी बन्छ, काठमाडौँ मेट्रोपोलिटन सिटी हुन्छ। 9 लाख पपुलेसन, त्यसमा 60,000मा चुनाव जित्ने, दुनियाँमा वडा सदस्यको हैसियत नहुने मान्छे मेट्रो सिटी भनेर गर्व गर्ने। मेट्रो सिटी 1 करोड पपुलेसन भएपछि बल्ल स्मलेस्ट मेट्रो सिटी पनि 1 करोड पपुलेसन चाहिन्छ। त्यसैले मैले के आग्रह गरेको छु भने आज तपाईँहरूबाट मैले बहसको सिर्जना गरेको छु तपाईँहरू मार्फत। काठमाडौँ यो राजधानी राजधानीको रूपमा होइन, यो केवल नेपालको राजधानी मात्रै हो, मेट्रो सिटी होइन। यदि मेट्रो सिटी बनाउने हो भने 100 किलोमिटरको पेरिफेरी निर्माण गरौँ, नेपाल यहाँ जग्गा जमिनको विकास गरौँ, रोड बनाऊ, किनकि नजिकै हुन्छ, हाम्रा भौगोलिक अवस्था बडो विकराल छ। यहाँ रोड बनाऊ, स्कुल बनाइदिउँ, हस्पिटल बनाऊ, सारा कुरो 100 किलोमिटरभित्र राख्ने हो भने नेपालको 2 करोड जुन पपुलेसन छ त्यो सर्लक्कै यहीँ अट्छ। बाँकी ठाउँमा हामी चिया बगान कतै बनाऊ, कतै फ्रुट्स रोपौँ, कतै धान खेती गरौँ, तपाईँ कहाँ कहाँ के के गर्नुहुन्छ, ल्यान्ड इनफ ल्यान्ड हुन्छ तपाईँसँग। आहा, त्यतिखेर सुन्दर नेपाल अनि बन्छ। र बाँकी नेपालीले जो सुदूरमा बसेका छन्, जसको औषधि उपचार गर्न पाउँदैन, जसले बच्चाहरू पढाउन पाउँदैनन्, जसको एभरेज उमेर 50 वर्ष पनि छैन, ती मान्छे पनि 80 वर्ष बाँच्न पाउँछन्, किनकि औषधि पाउँछन् तिनले। त्यसैले मैले आज तपाईँहरू मार्फत काठमाडौँलाई ग्रेटर काठमाडौँको रूपमा परिणत गरौँ र 100 मिटरको डायमिटरको पेरिफेरीमा काठमाडौँ निर्माण गरौँ र सम्पूर्ण नेपाली यही पेरिफेरीमा अट्छन्, ल्याउनु पर्दैन, ती आफै आउँछन्। किनभने मान्छेहरूको अर्बनाइजेसन भनेको, मोडर्नाइजेसन भनेको चाहिँ के हो भने गाउँबाट मान्छे सहरमा पस्छन्, किन अपर्च्युनिटी हुन्छ त्यहाँ। गाउँमा इकोनोमिक एक्टिभिटी हुँदैन, स्वाभाविक रूपमा सहरमा हुन्छ, सहरमा आउँछन्। सहरले लखेट्ने होइन, सहरले पिपुललाई दपेट्ने होइन, सहरले त म्यानेज गर्ने हो। पिपुल आयो भने welcome गर्ने हो, त्यो पो सहर हुन्छ त। यस्तो असहिष्णु सहर जहाँ गरिबलाई न बाटो बाटोमा यसो केही मोमोसोमो बेच्छु भनेर न त्यो बेच्न पाइन्छ, न कतै पार्किङ गर्छु भन्छ पार्किङ गर्न पाइन्छ, न बेलुका कुनै रेस्टुरेन्ट बेलुका रातिसम्म खोल्छु भन्नु 10 बजे पछाडि कानुन लाग्छ, न रेस्टुरेन्ट व्यवसाय चल्छ, न सरकारी अड्डाहरू चल्छन्। मेट्रो सिटी, मोडर्नाइजेसन सब बकवास। यी झुट्टा मान्छेहरूको कुरो अब नपत्याउनुहोस् र जनताले आँखा खोलिदिनुहोस्। मेरो आग्रह यति हो। यति भन्दै म यो 100 दिनको जुन सरकारका विषयमा उहाँले बोल भनेर भन्नुभएको थियो, मैले धेरै कुरो गरिनँ अहिले, यति दुईटा कुरो राख्दै यहाँबाट बिदा हुन्छु।
डाक्टर साहब, अब 100 दिन होइन, आज 32 दिन 33 दिन भयो होइन सरकार बनेको।
धन्यवाद, नमस्कार। ए हो, सरी, एक महिना।
अब सरकारले जसरी अध्यादेश, 5वटा अध्यादेश राष्ट्रपति निवास पुर्याएको छ राष्ट्रपति कार्यालयमा, यो विषयमा तपाईँ के धारणा राख्नुहुन्छ?
हजुर, अध्यादेश भनेको चाहिँ कानुन हो, कानुन चाहिँ पार्लियामेन्टले बनाउने हो, सरकारले बनाउने होइन। त्यो काम पार्लियामेन्टको हो, सोझो कुरा। त्यसैले
हिजोका दिनमा त पार्लियामेन्ट त गरेन, त्यस्ता अध्यादेश त हिजो पनि ल्याएको थियो।
एकछिन म यसलाई सकौँ। कानुन बनाउने काम पार्लियामेन्टको हो, सरकारको होइन। सरकारले कानुन बनायो, सरकार नै न्यायाधीश भयो, अनि सरकार नै एक्जिक्युटिभ पनि गर्ने हो भने त्यो तानाशाही व्यवस्था हुन्छ। त्यसैले अध्यादेश ल्याउनै हुँदैन होइन, तर अध्यादेश संसद नभएको बेलामा अति आवश्यक पर्यो, यो इमर्जेन्सी टुल हो। अध्यादेश भनेको इमर्जेन्सी टुल हो। तपाईँलाई नभइकन भएन अध्यादेश ल्याउनुहोस्, नत्र भने अध्यादेश जरुरत छैन। किनभने कानुनी शासन भनेको पार्लियामेन्टले कानुन निर्माण गर्ने, पार्लियामेन्टले बनाएको कानुनको आधारमा सरकारले एक्जिक्युट गर्ने हो र त्यो ठिक छ कि छैन भन्ने काम अदालतले गर्ने हेर्ने हो। त्यसैले प्रथम दृष्टिमै अर्डिनेन्स अध्यादेश ल्याउनु गलत हो। अहिले यो इमर्जेन्सी टुलको प्रयोग गर्नुपर्ने जरुरत छैन, त्यसैले यो गलत हो। यसले डेमोक्रेटिक पार्लियामेन्ट्री एक्सर्साइज कमजोर हुन्छ।
राजनीतिक भर्ती केन्द्र भएछ नि त नेपाल, अहिले धेरै राजनीतिक दलहरूबाट चाहिँ विभिन्न निकाय संस्थाहरूमा चाहिँ जागिरी गरिरहेका छन्। यसलाई खुला प्रतिस्पर्धाबाट ल्याउनुपर्छ, त्यसका लागि यो कानुन आवश्यक हो, अध्यादेश आवश्यक हो भन्ने छ नि।
होइन, तपाईँले संसद त बोलाइसक्नु भएको थियो त, पोस्टपोन गर्नुभएको न हो। त्यसैले पहिला त संसद नै गभर्मेन्टले संसद नै फेस गर्नुपर्छ। त्यो जतिसुकै बलियो सरकार होस्, जोसुकै आएर बसोस् त्यो प्रधानमन्त्रीको पदमा अथवा क्याबिनेटमा, उसले संसद फेस गर्नै पर्छ। संसद फेस नगरिकन कानुन निर्माण गर्न पाइँदैन, पहिलो कुरो। दोस्रो कुरो, तपाईँले जुन राजनीतिक नियुक्ति भनेर भन्नुभएको छ, राजनीतिक नियुक्ति नै हुने हो। किनभने मान्छे यहाँ प्रत्येक मान्छे कि एमाले छ कि काङ्ग्रेस छ कि रास्वपा छ, हो कि होइन, कि माओवादी छ, कहाँबाट ल्याउनुहुन्छ अर्को मान्छे? माथिबाट ल्याउनुहुन्छ? आउँदैन। अनि अमेरिकालाई अथवा युरोपका कुन देशको नाम लिनुहुन्छ? अमेरिकामा राष्ट्रपतिले सबै आफ्नो पार्टी अथवा आफ्नो पार्टी नजिकको नै नियुक्त गर्ने हो। तपाईँ कहाँको को? चिन कम्युनिस्ट पार्टीको मान्छे नै नियुक्ति हुने हो। त्यसैले तपाईँ जान्नै भएको छ नि, कुनै न कुनै पार्टीमा त जम्मै इन्भल्भ छन् नि।
भनेपछि यो पार्टीमा जानुपर्ने भयो। हिजोका दलहरूले त्यही गरे।
त्यसैले के हो भने राजनीतिक नियुक्ति गर्नै हुँदैन, अराजनीतिक मान्छे कुनै पदमा जानुपर्छ भन्ने होइन, त्यो होइन। त्यो पदमा गइसकेपछि त्यो पदको गरिमा, त्यसको जिम्मेवारी के को निम्ति त्यो मान्छे हायर भयो, त्यो काम चाहिँ गर्नुपर्छ। त्यसैले ऊ अराजनीतिक हुनुपर्छ भन्ने के अमेरिकाको यहाँ आएको तपाईँको राजदूत को छ त्यो चाहिँ ऊ डेमोक्रेटिक पार्टीको हो र? होइन, रिपब्लिकनलाई सपोर्ट गर्ने मान्छे आएको छ, भारतको मान्छे, भारतको यहाँ राजदूत आएको हुन्छ। त्यो राजदूतले के काङ्ग्रेस आईलाई समर्थन गर्छ र? गर्दैन। कसलाई गर्छ? बीजेपीलाई गर्छ।
डाक्टर साहब, योभन्दा अगाडि सरकारले शिक्षा मन्त्री अन्तर्गत यो जो सामुदायिक स्कुल र निजी स्कुलका विषयमा केही त्यो नयाँ चाहिँ नियमहरू अथवा नयाँ विषयहरू ल्याएको थियो, तर त्यो त कार्यान्वयन भएन। सामुदायिक उही गतिमा छन्, निजी स्कुलहरू पनि हिजोकै विगतकै कार्य दक्षता अनुसार उनीहरूले आफै तरिकाले चलाए, केही परिवर्तन त देखिएन।
होइन, यसो हो, सरकारले हस्तक्षेप गर्यो नि त। यसमा चाहिँ के हो भने 10 कक्षा 12 कक्षासम्मको स्कुल त स्थानीय निकायलाई दिएको छ नि त संविधानले, होइन र? अन्त स्थानीय निकायले नै त्यो गर्ने अधिकार छ नि त। मन्त्रीले निर्देशन, हेर्नुहोस्, लोकतन्त्रमा चाहिँ निर्देशन होइन, लोकतन्त्रले प्रोसेस हेर्छ। डेमोक्रेसी भनेको प्रोसेस पनि हो, आउटकम मात्रै होइन। हिजो एकजना कविन्द्र बुर्लाकोटीजीको म भाषण सुन्दै थिएँ, जनता डाङडाङ डुङडुङ गरेर नि छिटो काम होस् भन्न चाहनुहुन्छ भने एकदम गलत, 101% गलत हो। बुर्लाकोटीजीले थाहा पाउनु पर्यो यो कुरो। उहाँ महामानव होइन। जनताले डाङडाङ डुङडुङ गरेर रिजल्ट मागेको छैन, नियमबद्ध ढङ्गले काम गर। हिजो नियमबद्ध भएन, कानुनी शासनको प्रत्याभूति भएन, लोकतन्त्रको फ्रुट्स जनताले पाएनन्। लोकतन्त्रको फ्रुट्स जनताले पाउने गरी काम गर भनेर रास्वपाले मत पाएको हो। डाङडाङ डुङडुङ गर भनेर, डाङडाङ डुङ त हिजो भदौ 22-23 गरिहाल्नु भयो नि उहाँहरूले, अहिले गर्नुपर्छ र फेरि डाङडाङ डुङ गर्ने हो त के होला? यहाँ को बस्छ अनि?
डाक्टर साहब, तपाईँ अब यो बिचमा धेरै समयपछि बोल्दै हुनुहुन्छ। एक दुई हप्ता अगाडि युरेनियमको विषयमा निकै चर्चा विश्लेषण भयो होइन, डिबेटहरू भयो।